यति छ हाम्रो आजको पाहा। यस्तो ठाउँ यस्तो हुन्छ है, यस्तो छाँगा छाँगा हुन्छ होइन। देख्नुहोस् न खतरा खतरा छ है, कस्तो छ भनेर यहाँ पनि चाहिँ। ल ठाउँ यस्तो छ है, पिपिरे छाँगा। ओहो त्यहाँ तल त दह पनि रहेछ, यहाँ देख्नुहुन्छ
यो साथीहरू यहाँ गुराँस फुलेको छ, तपाईँहरूलाई गुराँस आफै देखाउँछु तपाईँहरूलाई।
लाली गुराँस, त्यहाँ रस पनि भँडाले खाँदै रहेछ यसरी कोपिलाहरू।
त्यो भ्यू चाहिँ हामी निस्किनुपर्छ है पाखातिरबाट।
सो यो चाहिँ यस्तो दामी यसरी फुल्छ है कोपिला चाहिँ यस्तो हुन्छ।
ओ यहाँ रहेछ
भाग्छ है, भाग्छ है, भाग्न नदिने। आमा ल यहाँ देखाम त कत्रो हो यो त।
आमा कत्रो यार, यसले त दखल भन्ने
अनि दादुरा बच्चाहरूको लागि सबै विशेष चाहिँ दादुराको लागि। अब केही औषधि भएन भनेदेखि यो पनि एक उपाय।
हेलो एन्ड नमस्ते सबैजनालाई भन्दै फेरि पनि तपाईँहरूसँग अर्को भिडियो लिएर आइसकेको छु म। र नयाँ भिडियो नयाँ दिन। यसै गरी आज फेरि हामी जान्छौँ पा हन्टिङमा। र हिजो पनि गएको थियौँ हामी। हिजो चाहिँ दिनमा दिउँसो गएर बेलुका जङ्गलभित्रै बास क्याम्प भएको थियो हाम्रो। र त्यो भिडियो पनि छ मसँग। र त्यो भिडियो एडिट गरेर अलरेडी भइसकेको छ, पोस्ट गर्नु बाँकी। र यहाँ चाहिँ नेटको प्रब्लमले गर्दाखेरि अलिकति पोस्ट गर्नु पाएको छुइनँ मैले, चाँडै आउनेछ। यहाँ चाहिँ भिडियो अपलोड हुनु लागि 4 देखि 5 घन्टा लगभग देखि 5 घन्टा चाहिँ त्यो चाहिँ अलरेडी त्यति चाहिँ राखिदिउँ होइन, फिक्स चाहिँ। सो त्यो भने धेरै पनि लाग्न सक्छ होइन। यहाँनिर चाहिँ भिडियो अपलोड गर्नु चाहिँ एकदम गाह्रो लाग्यो मलाई। सो कन्टेन्ट त जस्तो तसो हामी बनाइन्छ, कन्टेन्ट बनाउँदा धेरै छैन होइन। त्यसलाई एडिट गरेर पोस्ट गर्नु भने चाहिँ एकदम गाह्रो छ यहाँनिर, नेट हुँदैन भन्ने जस्तो नेट चल्दिँदैन पुरा। दिनभरि मिहिनेत गरेर गरेर गर्दा गर्दा काम गर्दा गर्दा गलेको पनि भइन्छ। त्यही भन्दै आज फेरि हामी लाग्यौँ खोलातर्फ। अगाडि हुनुहुन्छ हाम्रो उमेश मामा होइसिन्छ र हाम्रो यता निश्चल भाइ,
हेलो
हाम्रो निश्चल ब्लग 10 छ हाम्रो भाइको च्यानल। सो भिडियोहरू कतिपय देख्नुभएको होला, तर त्यहाँ चाहिँ पाहा पक्रेको मात्रै देख्नुभएको छ होला तपाईँहरूले। पाहा पक्रेको मात्रै होइन, कति सजिलो जस्तो देखिन्छ होइन, तर सानो सानो चराहरू रहेछ यहाँनिर, तर त्यो देखे जस्तो सजिलो छैन कि यहाँ। सो मैले हिजो भिडियो गरेको छु कस्तो ठाउँमा कसरी चाहिँ हिँड्नुपर्छ भनेर होइन, त्यो भिडियो पनि मसँग छ, तर त्यो भिडियो मैले अपलोड गर्नु पाएको छुइनँ भने अघि तपाईँहरूलाई भनिसकेकै छु। र अपलोड हुने साथ त्यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ कसरी चाहिँ पाहा मारिँदो रहेछ भनेर। सो अब त्यही भन्दै खासै धेरै बोल्नु पनि आउँदैन मलाई, त्यही भन्दै अब हामी खोलातर्फ लाग्छौँ। सो गाइज खोलातर्फ ओह्रालो लाग्दैछौँ हामी अब।
साथीहरू म चाहिँ यो नेपालको लास्टको गुराँसको फेदमा आइसकेको छु है।
अनि यहाँ गुराँस पनि देखेँ मैले। ल अहिले चाहिँ
यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँ झरेको।
चखेवातिर त भर्खर कोपिलो होला है गुराँस।
हजुर,
यो चाहिँ यस्तो मजाले फुलेछ क्या, एउटा झाङ यहाँ एउटा मात्रै बोट रहेछ तर।
पानी पऱ्यो भने त छिटै
सो देख्न सक्नुहुन्छ लाली गुराँस।
छ।
सो लाली गुराँस त्यहाँ रस पनि भँडाले खाँदै रहेछ यसरी कोपिलाहरू।
यो साथीहरू यहाँ गुराँस फुलेको छ, तपाईँहरूलाई गुराँस आफै देखाउँछु तपाईँहरूलाई। त्यो भ्यू चाहिँ हामी निस्किनुपर्छ है पाखातिरबाट।
सो यो चाहिँ यस्तो दामी यसरी फुल्छ है कोपिला चाहिँ यस्तो हुन्छ, अनि फक्रिसकेपछि यस्तो हुन्छ।
अनि हामी चाहिँ गाउँमा लगेको धारा पानी चाहिँ यही हो मल, टक्क यो मलमा टक्क झारेर त्यहाँबाट यहाँ यो पाइपबाट तिनजनाले लगाउँदैछ साथीहरू।
यो यहाँ पनि छाँगा रहेछ त एउटा। यो खोलाहरूको नाम चाहिँ मलाई कतै गरी खासै थाहा छैन, हाम्रो निशाल भाइलाई थाहा छ सबै खोलाहरूको नाम, र हाम्रो उमेश मामा हुनुहुन्छ पछाडि।
यो केटाहरूले लगाउँछ, यो तिनजनाले लगाउँदै देखिरहेको रहेछ, तिनजना
त्यसो गरी यो पारिपट्टि मन्दिर हो कि हो त्यो?
हजुर,
त्यो पारिपट्टि के हो त्यो सिमेन्टहरूलाई गरेको जस्तो छ?
त्यो चाहिँ धारा पानीको ट्याङ्की छ।
ए ट्याङ्की चाहिँ हो यो यहाँ धारा पानीको ट्याङ्की पनि रहेछ। हामी यस्तै हो।
साथीहरू गुराँस यस्तो छ है।
गुराँस चाहिँ अब गाइस एउटा बोट रहेछ, तर टिप्नु चाहिँ मन लाग्दै थियो। सो टिपेर पनि के गर्नु, यो नाश मात्रै हुन्छ, लाँदा कहाँ फाल्ने हो होइन। त्योभन्दा बरु यहाँ भँडा मौरीहरू हुन्छ, तिनीहरूले यसको रस निकाल्न चाहिँ यसरी यो भँडा घुमिरहेछ। ल हामी यो भिरको थाप्लामा छौँ। ओहो तल त यार
लडिन्छ हौ भाइ।
ठाउँ यस्तो छ है, यसरी हिँड्नुपर्छ भिरतिर। भिर पाखा हो गाउँ। त्यसै गरी अब हामी अगाडि लाग्छौँ, खोलातर्फ झरिहाल्छौँ। र मसँग यो छ, यो चाहिँ हामीलाई भरे पाहा घोच्नु काम दिन्छ होइन। यसरी यो हरियो बोकेको छौँ, एउटा हाम्रो उसमा पर हातमा पनि छ। त्यसै गरी अब चाहिँ हामी लाग्यौँ खोलातिर। हेलो गाइज, सो हामीले चाहिँ पल्लोपट्टि खोलामा अघि मारेँ अलिअलि, यहाँ हाम्रो भाइले बोकिरहनु भएको छ 5-6 जस्तो यहाँ यसरी मारेको छौँ यहाँनिर। अनि जुन मेरो पछाडि देखिरहेको भने चाहिँ मेरो मामुलो गाउँ सो होइन।
अनि यसरी देखिँदैछ हाम्रो गाउँहरू यो। अनि यो तलको पुल भयो। हामी यो दोकान केही सामान लिन आउनु पऱ्यो भने यो पुल तर्नुपर्छ। यत्रो उहाँ माथिबाट झरेर यो पुल तरेर यहाँ पारी गएर चाहिँ सामानहरू लिन जानुपर्छ। यसरी हामीले यो जङ्गलभित्र हुँदै आएको। अनि यो ठुलो ढुङ्गाको चट्टानमाथि छौँ हामीले। अब हामी जानुपर्ने, हामी त माथि जाने होइन चाहिँ छाँगा देखेको छौँ, यस्तो छ ठाउँ। अनि आज चाहिँ हामी धेरै नघुमे भन्दै हुन्छ, त्यहाँ माथि पुगेर यसो घुम्ने हो। अनि त्यहाँतिर यो छाँगाहरू देखिरहेछ, यही छाँगा हुँदी घोसघास गर्ने होला सायद। सो पाग हुँदा चाहिँ यस्तो हुन्छ है, यसरी यस्तो बनाएको हुन्छ। यसरी यो ठुलो ढुङ्गा है, यहाँ यसको डिलमा देखिन्छ होला कस्तो छ भनेर यहाँ पनि चाहिँ। ल ठाउँ यस्तो छ है, पिपिरे छाँगा। ओहो त्यहाँ तल त दह पनि रहेछ, यहाँ देख्नुहुन्छ पानी जमेको निकै ठुलो दह छ जस्तो त्यहाँ पनि यस्तो हेर्दा। र यता झर्ने भनेको चाहिँ हामी फेरि यतै फर्केर होला यही जङ्गलतिर जस्तो लाग्छ। सो गाइज अगाडि बढौँ होइन, कस्तो छ मेरो टोपी लाउने तरिका। अनि गाइज त्यही हो, के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सनु होला। सो नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गर्नु होला। त्यही भन्दै अब म अगाडि बढेँ र हाम्रो उमेश मामा अगाडि हुन्छ, हाम्रो भाइ पछाडि पछाडि, म अझै पछाडि। ल अब यतातिर पक्रिन्छौँ, कहाँ भेट्छौँ। चुरुम्बेको गुड, गौँथलीको गुड तपाईँहरूलाई मैले अघि भन्दा पनि यो भन्ने अगाडिको भिडियोमा चाहिँ देखाएको छु। त्यो माथि हाम्रो महाबिर भनेर यहाँ चाहिँ नजिकै रहेछ है गौँथलीको गुड। यस्तो हुन्छ गाइज, यो भिर गौँथली हो, माटोको ढिस्काउन भेला गरेर लगाएको। ऊ माथि माथि पनि छ रहेछ त्यो माथिल्लो डल्लोमा पनि। ओके अब पा पक्रेर देखाउँछु तपाईँलाई त्यहाँबाट म। यहाँ एउटा देखा चाहिँ परेको थियो भर्खरै,
यहाँ आयो होला हौ यता।
तलतिर हेरौँ त झ्यासमा भएको छ है, भएको छ है, भएको नदिने।
ओइ ओइ यहाँ रहेछ यार। ए
आमा ल यहाँ देखाम त कत्रो हो यो त,
आमा कत्रो यार, यसले त दखल पाएको रहेछ नि त।
घोचाइ भेटेको रहेछ यहाँ यसरी।
होइन कत्रो यो त यार।
ल गाइस खतरा भेट्यो यहाँनिर एउटा
ल मनपा भेट्यो है तपाईँको भाले, मनपा देख्न सक्नुहुन्छ। के छ बाबा?
यो झ्यास हटाउनु मेला भयो क्या अझै पनि फेरि हामीले।
यहाँ छ कि अझै
यतातिर पनि हुनसक्छ, झ्याकतिर पनि हुनसक्छ।
ल गाइस एउटा भेट्यो फाइनली, हामीले एउटा भेट्यौँ। यो डाँडामा आएर यो छाँगामा आएर नि पिपिरे छाँगा हो यो चाहिँ, यसरी माथि छाँगा छ। ओके अब फेरि हामी यता तलतिर जानेछौँ अब चाहिँ हामी।
बाहिरै बसिरहेको छ है।
ल है साथीहरू, हामीले यसरी यहाँ पानी सेक्दैछौँ। यहाँ चाहिँ छाँगाको त्यो तल सबै पुर छ, यसरी मामाले सेक्नुभयो। ल अब हामी तल झर्दैछौँ। ओके म पनि तल गएँ। कताबाट आएँ म त यार। चढेको ढुङ्गा माथि छु मैले चाहिँ यसरी। ल हाम्रो भाइले यसरी हाम्रो पार्टी भइसकेको छ। ओइ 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 यसको पन्जा पन्जा गाइस हेर्नु, पन्जा कत्रो छ है पन्जा। यहाँ छ एउटा जोक्कर, यहाँ छ एउटा है, अनि अर्को जोक्कर यहाँ छ है। कुरी ए पा मन पा भाले पायो यसरी चोट लागेलाई यहाँ हेर्दैछु।
तपाईँले हल्लाउनु भयो कि?
यो अघि हल्ला मेरो भाइले हल्लाएको कि यसरी यहाँ पल्टाउँदै हुन्छ हाम्रो भाइले।
निकाल्नु निकाल्नु निकाल्नु।
कहाँ भाग्दैछ त्यो? मेहनत मात्रै भयो कि यस्तो छ यसो हेर्दा। यस्तो मेहनत गर्नुपर्छ क्या पा पकाउनु चाहिँ एकदम। यो औषधि पनि हो यो पा चाहिँ, निमोनिया भयो या हरूको लागि धेरै कुराको दबाई पनि हुन्छ।
छैन।
छैन रहेछ। ल गाइस अब चाहिँ हामी लाग्यो तलतिर। यस्तो छ है यो सबै बगेर पानी बगेर यस्तो चिल्लो न चिल्लो है।
पनि माडी छ होला।
ऊ यहाँको दहमा उहीँ जाने होला होइन, तर कहाँबाट जाने त्यहाँ त?
ल अब म चाहिँ यताउँदो जानुपर्ने, धेरै अप्ठ्यारो छ यहाँबाट चाहिँ उँधो, त्यही भएर यताउँदो म भिडियो गर्ने स्थिति अलिक हुँदैन। त्यही भएर म चाहिँ यो छाँगा गरेर तलतिर निक्लेपछि मात्रै भिडियो गर्नेछु। हामी माथिबाट झरिसक्यौँ घुमेर, एकदम अप्ठ्यारो यो छाँगा देखाइन्छ तपाईँहरूलाई म कस्तो छ छाँगा भनेर। निकै गहिरो पनि रहेछ यहाँनिर, लगभग छाती छाती होला यो गहिराइ पनि। त्यो ढुङ्गै खोलिएर यस्तो भयो, अनि पहिले छाँगा झरेर जस्तो सिधै उ भएर होला यो। यसरी यहाँ खोज्दै हुन्छ हाम्रो मामा र भाइले चाहिँ। अघि हामी यो छाँगाको माथि थियौँ, यो छाँगाको माथि। सो अघि हामी बसेर फोटोसोटो खिच्यो भनेको उयो ढुङ्गा हो, त्यो चुच्चो देखेको त्यो ढुङ्गा माथि हो। यसरी अब खोज्दै खोज्दै हामी तलतिर जानेछौँ। भिडियो मेरो चाहिँ एडिट गर्दा गर्दै धेरै लामो बन्छ र म चाहिँ थोरै थोरै ठाउँ ठाउँ क्लिप क्लिप म चाहिँ थोरै थोरै मात्रै लिनु पऱ्यो।
घन्टा त त्यो पाइरहेको
देखिँदैछ यस्तो हुन्छ यता आउँदै हेरौँ न,
अँ
यो गहिरोमा होला नि। सो गाइस पाहाको बच्चाहरू चाहिँ कुद्दैछ। यस्तो हुन्छ, यो चाहिँ चिप्लो हुन्छ यहाँनिर चाहिँ, यस्तोतिर खोज्नु पर्ने हुन्छ पाहा चाहिँ गाइस। यस्तोतिर दुलो जाली यहाँ त धमिलिहाल्यो है। सो म यहाँ धेरै बनाउँदिनँ, अब धेरै तलतिर पनि जानुपर्ने छ तलसम्म।
लगभग
है साथीहरू, यहाँ फेरि चाहिँ हामीले गल काटेको छौँ। गल काटेको चाहिँ यहाँ ढुङ्गा पल्टाउनु लाग्यो।
त्यस्तै खालको
अनि यहाँ चाहिँ यो यसमा उन्नेको छ जस्तो, यहाँ यसले गोद्दा छ जस्तो फिल भएको छ यहाँनिर पाहा चाहिँ।
यतापट्टि भेटेर खुट्टा हुन्छ।
अनि यसरी हाम्रो भाइ र मामाले गर्दै हुनुहुन्छ। अझ हामीले 6वटा 7वटा लगभग पकाइसकेको छौँ। धेरै माथिदेखि यस्तो छाँगा छाँगा धेरै माथि अप्ठ्यारो ठाउँ हुँदै अब यहाँनिर गर्दैछौँ। हेरौँ रिजल्ट के निक्लिन्छ छ भन्ने चाहिँ लागिरहेछ हामीलाई यहाँ। यसरी म यत्रो ढुङ्गा एक्लै उठाइदिरहेँ। यहाँ मुनि हेरौँ
भने भेट्छ, छैन भने भेट्दैन।
छ भने निक्लिहाल्छ हाम्रो रिजल्ट होइन।
यहीँ रहेछ त सानो।
खै रहेछ मामा?
सानो
ल ए सो गाइज भेट्यो।
ए यता भेट्यो।
ल यसरी भाले पाए यहाँ निकाल्ने एउटा यत्रो मिहिनेत लाएर यहाँभित्र यत्रो सानो थियो हाम्रो कतिवटा यहाँ छ किरु, यहाँ छिरेको छ यहाँभित्र।
बाटो हाम्रो 7वटा भइसक्यो साथीहरू। किरु चाहिँ कता हो?
कोट्याउनु त त्यसलाई हेरौँ।
एकदम बढी यत्रो त हुन्छ नि
अँ सानै
ए
किरुहरू त किरु
यसरी हाम्रो पा मनपा गाइज 7वटा भयो, 7वटा भयो है कि 8वटा भयो।
बाह्र 7वटा 8वटा होला कि कतिवटा साइला?
7वटा
7वटा यसले 8वटा होइन, त्यसले चाहिँ 7।
ल हाम्रो मामाको टोपीमा भरि यो ओडारभित्र पसेर कोट्याउँदाखेरि यस्तो हुन्छ हालत।
किरु पक्रिहाल्यो। पक्रिँदैछु, बाँध्दैछु है साथीहरू। हामी यहाँ बल्ल बल्ल 7वटा पक्रिसक्यो हामीले चाहिँ। दुःख कष्ट गरेर यतापट्टि ढुङ्गा उचाल निकाल्नु पर्छ रहेछ नि त, किन डह्रो हो भने चाहिँ त्यस्तो खाएको रहेछ।
बाँध्ने तरिका यस्तो हो पा चाहिँ।
7वटा।
ल गाइज अब ओह्रालो झर्ने।
अब हामी तलतिर झर्ने।
आज चाहिँ हाम्रो दुई कतिवटा हो, 2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा लगभग यति छ हाम्रो आजको पा। यस्तो ठाउँ यस्तो हुन्छ है, यस्तो छाँगा छाँगा हुन्छ होइन। देख्नुहोस् न खतरा खतरा छ है। सो यता कता गयो यसको, यहाँ छ है सबसे सुरुमा पक्रेको 9वटा भेट्यो आज है मनपा। अब यता मामा र ज्वाइँ चाहिँ यहाँ यस्तोबाट झर्दै हुन्छ। सो म चाहिँ बानी छैन त्यस्तोमा हिँड्ने, म यतै घुमेर जान्छु। लगभग आज हाम्रो यही 9वटा हुन्छ होला। यहाँ एक ठाउँ हामी हेर्नेछौँ, यहाँ मुनितिर एक ठाउँ हेर्ने विचार गरेको छौँ होइन। सो यहाँ ठाउँ देखाउँछु तपाईँलाई म सानो भनेको चाहिँ यो कुनामा यहाँ हाम्रो चाहिँ भाइ हुनुहुन्छ, त्यहाँबाट हेर्ने हो त्यहाँ गएर। सो यस्तो छ ठाउँ चाहिँ होइन, यस्तो हुन्छ। अब यहाँ चाहिँ भित्ता पक्रिँदै हिँड्नुपर्ने स्थिति हुन्छ। सो म फोन अफ गर्नु पर्यो, म तल झरेर मात्रै भिडियो गर्नेछु। यहाँ चाहिँ अब यसरी लहरा पक्रिँदै हिँड्नुपर्छ यसरी, यो पाहा पक्र्नुको लागि चाहिँ मनपा। चाहिँ झरिसकेँ यहाँबाट यसरी होइन। सो अब हामीले सरासर घर जान्छौँ है चाहिँ।
दामी छ साथीहरू। भाले भाले सिन्धवाल सिन्धवाल, यो चाहिँ हाम्रो भाले हो।
आजको काँडै काँडा हुन्छ भालेको।
हजुर
अब हामी कताबाट जान्छौँ घर चाहिँ?
एकदम साथीहरू औषधि
सो हामी यहाँ हेर्नु भनेको तर यहाँ हेर्नौँ, हामी जानेछौँ राइट। एकदम यहाँ चाहिँ बाटो हेर्नुपर्ने हुन्छ, नभए चिप्लो हुन्छ ठाउँहरू चाहिँ, वान मिस लडिन्छ। यस्तो बाटो हामी उसमा त्यहाँ पुग्छौँ भयो। ओके, म तलतिरै झरौँला अब चाहिँ बाटोतिरै चिप्लेर लडेँ यार मजाले, चाक त्यहाँ छारियो। म भिडियो गर्दिनँ, सो म तलै झर गर्छु, म सक्दिनँ फेरि, नसकिने रहेछ, लडिन्छ।
औषधिहरू भनेको चाहिँ तपाईँको अब हाडहरू चाहिँ हड्डीहरू भाँचिएकोमा पनि जोड्ने काम गर्छ यसलाई चाहिँ।
हजुर हजुर
तर खाँदाखेरि चाहिँ नुन नलाइकन खानुपर्छ भन्ने बुढापाकाहरूको भनाइ अनुसार।
उसिनेर है।
अनि बच्चाहरूलाई निमोनिया भयो भने अनि काटेकोमा पनि काम गर्छ। यसको सुकाएर घोटेर लाउँदाखेरि चाहिँ मासु चाँडो पलाउने भन्छ यसको चाहिँ।
हजुर अनि अर्को दादुरा पनि भन्नुहुन्छ नि।
अनि दादुरा बच्चाहरूको लागि सबै विशेष चाहिँ दादुराको लागि अब केही औषधि भएन भनेदेखि यो पनि एक उपाय हो दादुराको लागि चाहिँ।
हजुर
दादुरा निर्मूल पार्न सकिन्छ यसबाट चाहिँ। अनि त्यसैले धेरैजनाकोले चाहिँ ल माग गर्नुभएको कारणले उहाँहरूलाई एउटा पार्सल स्वरूप चाहिँ हामीले अहिले खोजिरहेको छौँ। त्यो टाइममा चाहिँ टाइमलाई सदुपयोग गर्दै एकदम अब उता हाम्रो भान्जा पनि धरानबाट निक्लिनु भएको कारणले गर्दा उहाँ पनि जाउँ न त भन्नु थाल्नुभयो र ल है त। ल अब हामी के गर्छौँ,
ए हामी लाग्छौँ है भाइ अब घरतिर के के गर्दा।
अब घरतिर लागौँ।
हजुर
टाइमहरू पनि लगभग
सो आजको हाम्रो यति कतिवटा मर हाम्रो 9वटा 8वटा 9वटा कतिवटा भयो है।
तपाईँहरू आउने आठवटा छ। यसलाई चाहिँ 500 रुपियाँ पर्छ साथीहरू, एउटालाई एक पिसलाई 500 रुपियाँ।
सो 8 9वटा त्यस्तै कतिवटा छ। सो गाइज त्यही हो,
र चाहिँ भाले यो त सानो सानो हो, योभन्दा त निकै ठुल्ठुलो हुन्छ।
अब चाहिँ हामी घर जान्छौँ। साह्रै फोहोर फोहोर पनि भइरहेछ।
आधी केजी
बाटो आधी हाम्रो भाले चाहिँ पाउने एरिया 500 अलिकति मात्रै हुन्छ।
यस्तै हो जङ्गलको बाटो, भिर पखेर हात टुटा फुटा भिडियोमा तपाईँहरूले देख्न सक्नु भयो होला। सो यही भन्दै आजको दिनको भिडियो मेरो यस्तै यस्तै थियो होइन।
14 भेट्यो, धेरै ठुलो हुन्छ। हजुर फल्छ चाहिँ यसलाई
सो भिडियो हेरेर च्यानललाई सब्सक्राइब र कमेन्ट लाइक चाहिँ गर्नु नभुल्नु होला सबैजनाले।
20-25 वटा मात्र केजी पाउने भए पनि यसलाई चाहिँ टिकाएर चाहिँ हामीले
यस्तै भिडियोहरू फेरि लिएर आउनेछु म। सो लिएर आउनेछु भन्दा नि मेरो बसाइ चाहिँ धरानतिर हो खासमा, तर यतातिर चाहिँ म
किनभने 20-25 वटा चाहिँ एक केजीमा एक केजी लाग्ने गर्छ।
एकदम सुखी हो म पनि पाहा माछा मार्नुको लागि चाहिँ।
त्यही भएर चाहिँ हामीले टिकाएर चाहिँ 10,000 जति। अनि यसलाई गोटाको हिसाबले पनि 500 रुपियाँ सबैलाई।
सो त्यही भएर आज यहाँसम्म आइपुगेको छु। सो यस्तो भिडियोहरू ल्याइरहनेछु म तपाईँहरू सामु।
अनि यस्तो बेच्नु त भयो तर सबैले कमेन्टमा माग गर्नुभयो अनि धेरैले मेसेज वाट्सएपतिर पनि फोन कल गर्नुभएर चाहिँ हामीले चाहिँ सबैलाई एक पिस हुन्छ भनेर चाहिँ।
च्यानललाई टक्क सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई आज यहीँ बाटोमै रोक्दैछु, बाटोमै इन गर्दैछु होइन। फेरि भेटौँला नयाँ भिडियो नयाँ दिन र फेरि नयाँ ठाउँ लिएर तपाईँहरूसँग आउनेछु। Okay, bye bye guys, bye bye.